यो घटनालाई वास्तविक रूपमा न्यायिक छानबिन गराएन भने यसको दोष पूर्ण रूपेण सरकारमा जान्छ। त्यसैले पनि फलानाले यसो गर्यो उसो गर्यो भन्न हामी उपस्थित भएका होइनौँ। व्यक्तिलाई खोजेर र हामीलाई विश्वास हुने व्यक्तिलाई खोजेर उसको नेतृत्वमा, यहाँ पार्टीगत कुरा होइन आयोगमा, यसमा त प्रहरी सुरक्षा निकायमा काम गरेका अनुभव प्राप्त, चाहे अन्तर्राष्ट्रिय निकायमा गएर सुरक्षा क्षेत्रमा काम गरेका हुन् अथवा कानुन क्षेत्रमा काम गरेका हुन्, प्रशासन क्षेत्रमा काम गरेका हुन्, तिनलाई समावेश गरिकन एउटा यस्तो व्यक्ति जसले हामीलाई सोध्नुभयो भने हामी नाम दिन सक्छौँ, अहिले हामी दिन त्यो बेला भएको छैन। गृहमन्त्री हो, आइजी हो अथवा त्यो डिएसपी हो, मैले पनि हेरिरहेको छु त्यो डिएसपी जसले के भनिरहेछ भने माथि कोही पनि छैन भन्ने, उसमाथिका ऊ होस् अथवा कोही होस्। र त्यसपछि अहिले जति उदाहरण दिइयो ती ठाउँमा प्रहरी किन पुगेन भन्ने कुराको जाँच, तथ्यगत जाँच हुनुपर्छ, यो देशको इज्जतको लागि पनि हुनुपर्छ भनेर नै हामीले मागेका हौँ। त्यसमा न यो के राजावादीसँग राजावादी ठिक, न यो सरकार ठिक भन्ने भन्दा पनि दुईटा पक्ष भिडन्त भएर ज्यान गएको छ, धनजन क्षति भएको छ, त्यो हाम्रो देशको इज्जतको दृष्टिकोणले गलत काम भएको छ। त्यसकारणले एआइजी रवि थापाजीले भन्नुभयो आवेशमा आएर मात्रै हुँदैन। त्यो यो के हो भने मुलुकको, अब यसमा म घन्टौँ भन्न सक्छु, मुलुकलाई कसरी मुलुकको संरचना ध्वस्त गरियो भन्ने कुराको म उदाहरण दिन सक्छु। त्यो पनि अहिले बेला होइन। अहिलेको बेला के हो भने यस्तै हामीले कुरा गर्दै गयौँ भने यो पनि अङ्ग्रेजीमा भन्छ फिजल आउट हुन्छ, अनि त्यसपछि ट्याँ ट्याँ फिस हुन्छ। यो हुन दिनु भएन। हामीले सबले एक आवाज उठाएर हामीले के भन्नुपर्छ भने कि स्वतन्त्र न्यायिक जाँच होस्, त्यसले निष्पक्ष जाँच गरोस्, त्यसले भरतजीलाई पनि बोलाओस्, प्रेमसिंह बस्नेतलाई पनि बोलाउनुपर्छ, बलराम उसलाई बालकृष्ण नेउपानेजीलाई नै बोलाउनुपर्छ। हामी जस्तालाई चाहियो भने बोलाए हुन्छ, अनि हामी पनि बताउँला। र यति भिडियोहरू आएका छन्, एकजना व्यक्तिले त भोलिपल्ट मैले सेयर गरेको छु, उहाँले सचित्र वर्णन गर्नुभएको छ, कुनै त्यो उत्तेजना हुने घटनै थिएन। म पनि भन्न सक्छु पुरानो प्रशासकको निमित्त, तर मेरो व्यक्तिगत धारणा हो, त्यहाँ मैले यहाँ अहिले बोल्नु मिल्दैन, किनभने म यहाँ अहिले स्वतन्त्र निष्पक्ष आयोग गठन होस् भनेर माग गर्दैछु। त्यसकारणले हाम्रो माग यो जुन घटना घट्यो, दुखद घटना घट्यो, हाम्रो राष्ट्रको छविमाथि आँच आयो, त्यसलाई हामीले यदि हामी नेपाली नागरिक हौँ र हाम्रो देशको इज्जतको कुरा छ, हाम्रो देशमा सरकार यदि यो हाम्रो देशमा सरकार हाम्रो लागि सरकार छ भने हामीले माग्नै पर्छ कि स्वतन्त्र न्यायिक जाँच गठन होस् र धनजनको क्षति जे भएको छ त्यसको वास्तविकता पत्ता लगाएर दण्ड गर्नुपर्नेलाई दण्डै गर्नुपर्छ, त्यसमा अमुक व्यक्ति छुट्नुपर्छ भन्ने कुनै हालतमा हुन सक्दैन। त्यो जसले गलत गरेछ उसलाई दण्ड दिइनै पर्छ र त्यसपछि जसले राम्रो गरेछ यसमा त्यसलाई पनि पुरस्कृत गर्नुपर्छ। यो देशमा त्यो उदाहरण छन्। त्यस कारणले यो आवेशमा आएर यो र ऊ भन्ने होइन, हामीले शान्त दिमागले हाम्रो देशको इज्जत र हाम्रा नेताहरू यस्तै ताल हो भने यी नेताहरूले अब हेर्नुहोस् तपाईँ, हामी यहीँ नै विवाद गर्दै गयौँ भने यो पनि जान्छ र त्यसपछि मर्ने मरिसके केही हुनेवाला छैन र सरकार फेरि अनुत्तरदायी हुन्छ। यदि हामी सरकार उत्तर, हामीलाई यो संविधानको चित्त बुझिया होला नहोला, हामीलाई कुनै खालको व्यवस्था चाहिएको होला, तर राज्य सञ्चालन त गर्नुपर्छ नि त। भोलि गएर हिजो पनि राज्य सञ्चालन थियो, आज पनि सञ्चालन छ। देशमा राज्य सञ्चालन गर्नुको लागि कानुन छ, ऐन छन्, तिनको पालना हुनुपर्छ, संयन्त्र त्यसै गरी चल्नुपर्छ भन्ने हाम्रो धारणा भएको हुनाले यसको वास्तविक सत्य तथ्य बाहिर ल्याउनुपर्छ। र जो प्रहरीहरू त्यहाँ खटिएका थिए, हामीसँग पनि प्रहरीहरूले काम गर्थे, हामीले काम गराएको हो, तिनीलाई आदेश नभइकन त्यसरी ती प्रहरीहरू जान सक्दैनन्। अहिले पनि मलाई थाहा छ स्थानीय प्रशासन ऐनको 2028 को दफा दफा म भन्न सक्छु। कुन स्थितिमा के कसरी प्रहरी परिचालन हुन्छ, प्रहरी परिचालन भइसकेपछि प्रहरी परिचालन हुँदा पनि स्टेप बाई स्टेप के काम गर्नुपर्छ तपाईँलाई म अहिले एकछिनपछि बाहिर कुरा गर्न सक्छु, त्यो विषय अहिले होइन। र त्यसपछि सैनिक कुन बेला आउँछ त्यो पनि हामीले स्थानीय प्रशासन ऐन 2028 58मा भएको संशोधन नै हो अहिले चलिरहेको राज्यले। हामी केवल के भनिरहेछौँ भने यहाँ न ज्ञानेन्द्र ठिक न यहाँ ओली ठिक भन्न बसेका होइनौँ। यो 15 गतेको जुन घटना घट्यो, दुखद घटना घट्यो, त्यसले नेपालको छवि बिगारिदियो। नेपाललाई एक प्रकारले अन्तर्राष्ट्रिय जगतले हाम्रो भएको छविलाई पनि खराब गरिदियो। र यो सरकार यो सरकार केवल गणतन्त्रवादी समर्थकहरूको लागि मात्र होइन, राजतन्त्रवादीहरूको, नेपालीहरू, स्वतन्त्र नेपालीहरूको पनि सुरक्षा गर्न सक्छ भन्ने कुरा देखाउन चाहन्छ भने न्यायिक जाँचबुझ गठन गरिनुपर्छ भन्ने हामीले माग गरेका हौँ। निष्पक्ष न्याय जाँच माग गरेका हौँ। र यहाँ जुन किसिमका धारणाहरू व्यक्त भए, ती धारणा व्यक्त भएकाहरूले जुन किसिमको कुरा गर्नुभयो उहाँहरूलाई पनि त्यो आयोगले बोलाएर सोध्नुपर्छ। र त्यति मात्रै होइन कि त्यो आयोगमा त हामी व्यक्तिगत रूपमा यहाँ कसैको के आयो कसैको के, व्यक्तिगत रूपमा नेपालमा अझै पनि केही व्यक्तिहरू छन् जसलाई समाजले इज्जत गर्छ, ती व्यक्तिहरूको यो सम्मेलन हामी या तपाईँहरूले एकदमै एक प्रकारले जोसिला भाषणहरू पनि सुन्नुभयो र यसो भयो उसो भयो भन्ने कुराहरू र यो दोष लगाइयो यो भन्ने कुरा पनि हामीले सुन्यौँ। तर म एउटा पूर्ण प्रशासनमा बसेको नाताको व्यक्तिको नाताले के भन्न सक्छु भने कि राज्य संयन्त्रले आफूले यो घटनालाई वास्तविक रूपमा न्यायिक छानबिन गराएन भने यसको दोष पूर्ण रूपेण सरकारमा जान्छ। त्यसैले पनि यहाँ फलानाले यसो गर्यो उसो गर्यो भन्न हामी उपस्थित भएका होइनौँ र यहाँ व्यक्त भएका धारणाहरू न्यायिक छानबिन समितिले यहाँ उपस्थित भएकामा वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपाने, त्यसपछि जनरल प्रेमसिंह बस्नेत र भरत बस्नेतजीलाई पनि बोलाउनुपर्छ। र त्यसपछि एउटा प्रशासनमा बसेको, प्रहरी प्रशासनमा बसेको नाताले जुन किसिमको धारणा एआइजी रविराज थापाले गर्नुभयो, त्यसमा उहाँलाई बोलाएर मुलुकको प्रहरी प्रशासन अहिले के छ, कस्तो छ, कस्तो हुनुपर्छ भन्ने उहाँको अनुभवको आधारमा सुधार्नको लागि सरकारले सोध्नुपर्छ र त्यो आयोगले सोध्नुपर्छ। र यस्ता किसिम अहिले जुन किसिमबाट मुलुक विभक्त गरिएको छ, एकातिर राजतन्त्रवादी राजसंस्थावादी भन्ने, अर्को चाहिँ नि गणतन्त्र र गणतन्त्र। अब यो मलाई व्यक्तिगत रूपमा सोध्नुहुन्छ भने म पनि कुनै जिल्लामा बसेको नाताले त्यो दिनको घटना खासै घटना होइन। त्यसरी त्यो किसिमको उत्तेजना फैलिनु पर्ने, त्यो किसिमको बल प्रयोग गर्नुपर्ने घटना हुँदै होइन। तर म त्यो मेरा नितान्त व्यक्तिगत धारणा हुन्। मसँग पनि त्यो आयोगले सोध्यो भने म भन्न सक्छु यो देशमा 2018 सालमा यस्तो घटना, कुनै घटना हुँदाखेरि राजा महेन्द्रले कसरी समाधान गरेका थिए भन्ने कुरा म भन्न सक्छु। र अरू बेला पनि यस्ता घटना हुँदा राज्यले, हामी राज्य भनेको सुरक्षा, जनतालाई सुरक्षा दिने हो, जनतालाई शान्ति सुरक्षाको अनुभूति दिलाउने हो, त्यो अनुसारको परिचालन गर्ने हो। र यसपालि जुन किसिमको देखियो त्यो मलाई सोध्नुहुन्छ भने म यो त्यो कर्फ्यू लाग्ने बित्तिकै त्यहाँ आर्मी परिचालन हुँदा मलाई म आश्चर्यचकित भएको थिएँ। कस्तो स्थिति भएछ नेपालको निजामती प्रशासन। मैले यो विषयमा धेरै सामाजिक सञ्जालहरूमा लेख्दै गएँ। तर आज हामी यहाँ जुन स्थिति जसरी प्रस्तुत भएको छौँ त्यो प्रस्तुत हुनाको मेरा दृष्टिकोण बेग्लै होलान्, यहाँ को के भए भन्ने कुरा बेग्लै होला, दोष लगाउने कुरा प्रचण्डजीले गर्नुहोला, उहाँलाई त डर छ, त्यस्तै गरी शेरबहादुरजीलाई डर छ, उहाँले लाउनुहोला। प्रधानमन्त्री ओली प्रधानमन्त्री हुनुपर्थ्यो। व्यक्तिगत रूपमा मलाई सोध्नुहुन्छ भने प्रधानमन्त्री ओली देशको प्रधानमन्त्री हुनुपर्थ्यो। उहाँ देशको प्रधानमन्त्री नभएर उहाँले कुनै पार्टीको नेताको रूपमा जुन व्यवहार गर्नुभयो त्यो राज्य, नेपाल राज्य र को दृष्टिकोणले सही होइन। त्यो आफ्नो ठाउँमा होला, तर यस्ता घटनाहरूलाई यदि सिंहदरबार छ र देशमा तपाईँ हामीलाई सुरक्षाको अनुभूति दिलाउन चाहन्छ भने यसको वास्तविक सत्य तथ्य बाहिर ल्याउनुपर्छ। र जो प्रहरीहरू त्यहाँ खटिएका थिए, हामीसँग पनि प्रहरीहरूले काम गर्थे, हामीले काम गराएको हो, तिनीलाई आदेश नभइकन त्यसरी ती प्रहरीहरू जान सक्दैनन्। अहिले पनि मलाई थाहा छ स्थानीय प्रशासन ऐनको 2028 को दफा दफा म भन्न सक्छु कुन स्थितिमा के कसरी प्रहरी परिचालन हुन्छ। प्रहरी परिचालन भइसकेपछि प्रहरी परिचालन हुँदा पनि स्टेप बाई स्टेज के काम गर्नुपर्छ तपाईँलाई म अहिले एकछिनपछि बाहिर कुरा गर्न सक्छु, त्यो विषय अहिले होइन। र त्यसपछि सैनिक कुन बेला आउँछ त्यो पनि हामीले स्थानीय प्रशासन ऐन 2028 58मा भएको संशोधन नै हो अहिले चलिरहेको राज्यले। हामी केवल के भनिरहेछौँ भने यहाँ न ज्ञानेन्द्र ठिक न यहाँ ओली ठिक भन्न बसेका होइनौँ। यो 15 गतेको जुन घटना घट्यो, दुखद घटना घट्यो, त्यसले नेपालको छवि बिगारिदियो। नेपाललाई एक प्रकारले अन्तर्राष्ट्रिय जगतले हाम्रो भएको छविलाई पनि खराब गरिदियो। र यो सरकार यो सरकार केवल गणतन्त्रवादी समर्थकहरूको लागि मात्र होइन, राजतन्त्रवादीहरूको, नेपालीहरू, स्वतन्त्र नेपालीहरूको पनि सुरक्षा गर्न सक्छ भन्ने कुरा देखाउन चाहन्छ भने न्यायिक जाँचबुझ गठन गरिनुपर्छ भन्ने हामीले माग गरेका हौँ, निष्पक्ष न्याय जाँच माग गरेका हौँ। र यहाँ जुन किसिमका धारणाहरू व्यक्त भए, ती धारणा व्यक्त भएकाहरूले जुन किसिमको कुरा गर्नुभयो उहाँहरूलाई पनि त्यो आयोगले बोलाएर सोध्नुपर्छ। र त्यति मात्रै होइन कि त्यो आयोगमा त हामी व्यक्तिगत रूपमा यहाँ कसैको के आयो कसैको के, व्यक्तिगत रूपमा नेपालमा अझै पनि केही व्यक्तिहरू छन् जसलाई समाजले इज्जत गर्छ, ती व्यक्तिलाई खोजेर र हामीलाई विश्वास हुने व्यक्तिलाई खोजेर उसको नेतृत्वमा यहाँ पार्टीगत कुरा होइन आयोगमा, यसमा त प्रहरी सुरक्षा निकायमा काम गरेका अनुभव प्राप्त, चाहे अन्तर्राष्ट्रिय निकायमा गएर सुरक्षा क्षेत्रमा काम गरेका हुन् अथवा कानुन क्षेत्रमा काम गरेका हुन्, प्रशासन क्षेत्रमा काम गरेका हुन्, तिनलाई समावेश गरिकन एउटा यस्तो व्यक्ति जसले हामीलाई सोध्नुभयो भने हामी नाम दिन सक्छौँ, अहिले हामी दिन त्यो बेला भएको छैन, हामी नाम दिन सक्छौँ, त्यस्ता व्यक्तिको अध्यक्षतामा आयोग बन्नुपर्छ। त्यो आयोगले अनि निष्पक्ष जाँच गरेर को गल्ती हो त, गृहमन्त्री हो, आइजी हो अथवा त्यो डिएसपी हो। मैले पनि हेरिरहेको छु, त्यो डिएसपी जसले के भनिरहेछ भने माथि कोही पनि छैन भन्ने, उसमाथिका ऊ होस् अथवा कोही होस्। र त्यसपछि अहिले जति उदाहरण दिइयो ती ठाउँमा प्रहरी किन पुगेन भन्ने कुराको जाँच, तथ्यगत जाँच हुनुपर्छ, यो देशको इज्जतको लागि पनि हुनुपर्छ भनेर नै हामीले मागेका हौँ। त्यसमा न यो के राजावादीसँग राजावादी ठिक, न यो सरकार ठिक भन्ने भन्दा पनि दुईटा पक्ष भिडन्त भएर ज्यान गएको छ, धनजन क्षति भएको छ, त्यो हाम्रो देशको इज्जतको दृष्टिकोणले गलत काम भएको छ। त्यस कारणले एआइजी रवि थापाजीले भन्नुभयो आवेशमा आएर मात्रै हुँदैन, त्यो यो के हो भने मुलुकको, अब यसमा म घन्टौँ भन्न सक्छु, ए मुलुकलाई कसरी मुलुकको संरचना ध्वस्त गरियो भन्ने कुराको म उदाहरण दिन सक्छु, त्यो पनि अहिले बेला होइन। अहिलेको बेला के हो भने यस्तै हामीले कुरा गर्दै गयौँ भने यो पनि अङ्ग्रेजीमा भन्छ फिजल आउट हुन्छ, अनि त्यसपछि ट्याँ ट्याँ फिस हुन्छ। यो हुन दिनु भएन। हामीले सबले एक आवाज उठाएर हामीले के भन्नुपर्छ भने कि स्वतन्त्र न्यायिक जाँच होस्, त्यसले निष्पक्ष जाँच गरोस्, त्यसले भरतजीलाई पनि बोलाओस्, प्रेमसिंह बस्नेतलाई पनि बोलाउनुपर्छ, बलराम उसलाई बालकृष्ण नेउपानेजीलाई नि बोलाउनुपर्छ। हामी जस्तालाई चाहियो भने बोलाए हुन्छ, अनि हामी पनि बताउँला। र यति भिडियोहरू आएका छन्, एकजना व्यक्तिले त भोलिपल्ट मैले सेयर गरेको छु, उहाँले सचित्र वर्णन गर्नुभएको छ, कुनै त्यो उत्तेजना हुने घटनै थिएन। म पनि भन्न सक्छु पुरानो प्रशासकको निमित्त, तर मेरो व्यक्तिगत धारणा हो, त्यहाँ मैले यहाँ अहिले बोल्नु मिल्दैन, किनभने म यहाँ अहिले स्वतन्त्र निष्पक्ष आयोग गठन होस् भनेर माग गर्दैछु। त्यस कारणले हाम्रो माग यो जुन घटना घट्यो, दुखद घटना घट्यो, हाम्रो राष्ट्रको छविमाथि आँच आयो, त्यसलाई हामीले यदि हामी नेपाली नागरिक हौँ र हाम्रो देशको इज्जतको कुरा छ, हाम्रो देशमा सरकार यदि यो हाम्रो देशमा सरकार हाम्रो लागि सरकार छ भने हामीले माग्नै पर्छ कि स्वतन्त्र न्यायिक जाँचबुझ गठन होस् र धनजनको क्षति जे भएको छ त्यसको वास्तविकता पत्ता लगाएर दण्ड गर्नुपर्नेलाई दण्डै गर्नुपर्छ। त्यसमा अमुक व्यक्ति छुट्नुपर्छ भन्ने कुनै हालतमा हुन सक्दैन। त्यो जसले गलत गरेछ उसलाई दण्ड दिनै पर्छ र त्यसपछि जसले राम्रो गरेछ यसमा त्यसलाई पनि पुरस्कृत गर्नुपर्छ। यो देशमा त्यो उदाहरण छन्। त्यस कारणले यो आवेशमा आएर यो र ऊ भन्ने होइन, हामीले शान्त दिमागले हाम्रो देशको इज्जत र हाम्रा नेताहरू यस्तै ताल हो भने यी नेताहरूले अब हेर्नुहोस्, तपाईँ हामी यहीँ नै विवाद गर्दै गयौँ भने यो पनि जान्छ र त्यसपछि मर्ने मरिसके केही हुनेवाला छैन र सरकार फेरि अनुत्तरदायी हुन्छ। यदि हामी सरकार उत्तर, हामीलाई यो संविधानको चित्त बुझिया होला नहोला, हामीलाई कुनै खालको व्यवस्था चाहिएको होला, तर राज्य सञ्चालन त गर्नुपर्छ नि त। भोलि गएर हिजो पनि राज्य सञ्चालन थियो, आज पनि सञ्चालन छ। देशमा राज्य सञ्चालन गर्नुको लागि कानुन छ, ऐन छन्, तिनको पालना हुनुपर्छ, संयन्त्र त्यसै गरी चल्नुपर्छ भन्ने हाम्रो धारणा भएको हुनाले हामी यो नागरिकहरू र हामी खुला समूहमा आबद्ध भएकाहरूले यो आह्वान गरेका हौँ। यस यहाँ आइदिनु भयो, हामीलाई साथ दिइदिनु भयो, त्यसको लागि मुरी मुरी धन्यवाद।